सुरेन्द्रका मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, बलात्कारी सुरेन्द्र मुर्दाबाद, बलात्कारी सुरेन्द्र मुर्दाबाद।
एकदम राम्रो मान्छे, इमान्दारी मान्छे, टेन्सन नमारे भाइ।
सुरेन्द्र विष्ट मुर्दाबाद।
ल ठिक छ, ल ठिक छ, ल।
जुताकी माला तैका गलाइने मुर्दाबाद।
जुत्ता लगाऊ, अरे हो, अरे हो, अरे हो, लगाइदिए अब नयाँ जुत्ता, नयाँ जुत्ता पनि लगाऊ ल।
पाली सर्दिया कि तो सुरेन्द्र विष्ट मेरो हुन्छ नि पाए 7 कट्टा जमिन नगर विकास तेरा बुवाले किनिदिया हो।
दाइ पछि दिउँला 200 बरु बाँकी है।
ले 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 जुत्ता ले।
होइन तमलाई के भन्ना भन्नाले अब बलात्कारी नेपाल भन्ना कोही इन्डिया गया भन्ना, कोही इन्डिया गया तेरे बिना त्यो भन्ना।
ल जुत्ता तेरो निसाब मिल्दैन हो, निसाब सत्य कहिले सत्य सत्य
आउँदैन गोली हान्थ्यो, गोली हान्थ्यो। पोखा पनि अब अरे यानी भिड नलगाइदिनु।
यो जुत्ता भयो भएन कि ठुलो भयो? भएन लक्ष्मी, ठुलो छ।
मुहर त निकाल्छ नि, मुहर त कति बजी ताइ लगाउने टाइम हुन्छ कति बेला लगाउने।
पैसा दिइसक्यो। खोइ कहाँ हुन्छ, खुल्छ हिँड्ने बेला जुत्ता।
सानो दाइ ठुलो भयो जुत्ता खुल्ने हो।
होइन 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 भने थपडा उडाइदिउँ न म महारानी, कोही बडा महारानी।
हिजो हेर त, हिजो।
मलाई पागल छ मलाई, म आफै चलाउने, म आफै चलाउने।
भान्जीको स्कुटी, भान्जीको
चलाउने हो के भयो फेरि?
गोली हान्छ मलाई
त्यही भइहाल्यो, चलाउने हो भने
मैले गाडी लाएर गाडी पछाडि
कहाँ जाने चलाएर?
भान्जीलाई देऊ, भान्जीलाई, भान्जीलाई।
नाइ भने जोडेर जान्दैन।
ए
ए यो
नारा लाउने मुर्दाबाद भइरहेको छ, सुरेन्द्र विष्ट मुर्दाबाद भइरहेको
एकछिन एकछिन एकछिन, यहाँलाई
छ।
दाइ, ऊ त्यहाँ कपडा किन्न गएको होला दाइ।
फेरि विश्वास मान्ने हेर्नु पोखरा फोडा उडा हेलमेट हाल्छ त ढुङ्गा हान्छ त खुसी होला, ढुङ्गा हाने जोगाउनु हाल्यो भने महारानी चाबी कहिले लैगयो? पोल्टीबाट मलाई स्कुटी पोल्टीबाट मारिदियो बच्चालाई। निर्मलाको हो, निर्मलाको हो।
भान्जीको अगाडि छ के?
तैँले बिगारिदिनु तिमी आमाले
भान्जीको अगाडि छ के? भान्जीको अगाडि यो अर्काको,
त्यहाँसम्म यो बिहा गर्नु
यो अर्काको स्कुटी फोडिदिनु हुन्छ। उहाँ छ, ऊ उहाँ छ हाम्रो स्कुटी।
ल्याउनु पऱ्यो, ल्या यहाँ ल्याएर तल म आइसकेको बगाउनु महारानी सुरेन्द्र पाण्डे
पागल भएको।
स्कुटी दियो भनेर मलाई यहाँ चाबी लग्यो। कहिले कहिले कहाँ लग्ने? म धर्ना बसेको ठाउँलाई लग्ने, धर्ना बसेको ठाउँलाई। मेरो चेली कोही भए दियो, निर्मला छ कोही? निर्मला रोज्यो चाबी दियो। कहिले जाने म पोलिदिने बजा पोलिदिने म यो स्कुटी मुर्चल निकाल मुर्चलले नपोल्ने कुकुरको चलो, टेपीको चलो चाबी दियो। म धर्ना बसेको ठाउँलाई बिस्तारै जाने हो। मेरो पछाडि पछाडि आएको चाबी दियो भनेर म अन्त दिएन। यो होइन, मलाई 6000 दिनुभयो तर बुवा हो नि मलाई माया नै बमहाल बजेर दिन्न माया नै आँखा अगास लागेका छन्। तपाईँका वन बसाइ केरिङ गरन्थ्यो रन्डी पहिले तपाईँको बुवा तपाईँकी दाइ बनाउँथ्यो, दिदी बनाउँथ्यो, बाउजी बनाउँथ्यो, बोलाइदियो तपाईँका मामा जाउँ तपाईँ बम हालेर तसा उडाइदिने म बाबुरामकी चेली त्यो बाबुरामलाई बोलाउँछु नै पाएँ त माया नै कि त्यो उभ्या मेरो चेलीलाई बोलाएर बम दिदी पनि निर्भर मारायो, बम दिदी पनि मारायो, मलाई पागल बनाएर नै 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 मलाई खै चाबी चाबी कुचबेर भन्नाले म चाबी दिएँ मलाई इताम गर भन्नाले पछामा आगो आयो ल कोल्यामा जाएर ल खट्टक नहाल्यो म तमरो चेलो ल मलाई चाबी नदिएर म खट्टक नहालेर मरेर म आफ्नो चेलो निर्मलाको बुवा नै ल जा म छाडिदिने स्कुटी। म पछाडिबाट बाटो झोकिएको छु, माथि जाने बाटो झोकिएको छु, कोही रोक्नु सक्दैन मलाई माथि जाने बाटो झोकिरहेको छु। म सुरेन्द्र घरमा जान सक्छ दिने हो कि चाबी? सुरेन्द्र घर जाउँ, सुरेन्द्र घर जाउँ।
यहाँबाट त्यहाँ भ्यान ल्याऊ, एउटा भ्यान लिएर आउँछ।
मुर्दाबाद, सुन्दर मुर्दाबाद, उसका बुवा यमुनाको जिन्दाबाद। मलाई कोही बाटो राम्रो
दिदी ठिकै छ। 4 महिना भइसक्यो होइन, 4 महिना पुरा माथि हुन्छ भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ,
4 महिना भइसक्यो। सरकार हो, सरकार हो,
सरकारले लिनुपर्छ।
बुझ्नुभयो कि नै? यस्तो ज्यान सोध्नु त हामी जसले झेलेका छौँ त्यसलाई थाहा भइरहेछ नि।
उहीलाई थाहा हुन्छ।
होइन होइन,
रात दिन साला कसरी कन्ट्रोल गर्दैछौँ, रात रातभरि हामी बिउजा बसेका छौँ, जहाँ पायो त्यहाँ हिँडिदिन्छन्, त्यहाँ तल गएर प्रहरीको हातबाट बन्दुक खोसेर कि तिमीहरू मलाई मार कि त मेरो छोरीको बलात्कारी खोस, नत्र म त्यो बन्दुक देऊ, म तिमीहरूलाई मारिदिन्छु भनेर उनको हातबाट बन्दुक खोज्दैछन् पिसाब टोयलेट जाने बेलामा। अब यस्तो भइरहेको छ, यसको जिम्मेवार सरकारले हुनुपर्छ कि नै? 4-4 महिना भइसक्यो, अहिलेसम्म न्याय दिएको छैन। न्यायको भिख त मागेका छौँ नि। के दुनियाँभरि अहिले हाम्रै अगाडि साथ दिने दिदीबहिनीहरू डलर खानलाई त्यहाँ बसेका छन् भनेर हामीले आरोप लगाइरहेछन्। अब बुवाको यस्तो मानसिक सन्तुलन नै खराब भइसक्यो भने सरकारले जिम्मेवारी हुनुपर्छ नि, उहाँलाई के गर्नुपर्छ र ज्यानको तलमाथि ज्यानको के खतरा भएपछि यसको जिम्मेदारी सरकारले लिनुपर्छ।
सरकारले दुई तिहाई छ, हामी जे पनि गर्न सक्छौँ भन्ने छ यिनीहरूको।
ठिक छ। यो तपाईँले जुन कुरा उठाउनु भयो नि, देखिसकेँ उहाँको मानसिक सन्तुलन चाहिँ उहाँले गुमाइसक्नु भएको छ। आज यो गुमाइसक्दा सदन, त्यस कारणले गर्दा त यो अवस्थामा चाहिँ यो अवस्थामा पुर्याउने यही सरकार हो, नालायक सरकार।
निर्मला निर्मला भनेर कराया कराया हुन्छ, 24 घन्टा। म कहाँबाट ल्याइदिने?
अपराधलाई ढाकछोप गर्ने पनि यही सरकार हो, प्रमाण नष्ट पार्ने पनि यही सरकार हो।
यस्ता त कति बुढायो कति बुढायो।
अनुसन्धानमा संलग्नमा भएका प्रमाणहरू नष्ट गरेर आज प्रतिवेदनमा केही कुरा नल्याएर बस्ने पनि यही सरकार हो, गृहमन्त्री हो। त्यसै कारणले यो अवस्थामा निर्मला पन्तको आज बाबुआमा बुवा आज मैले देखिसकेँ आँखाले, होइन, उहाँ चाहिँ मानसिक सन्तुलन पनि छैन, बरबराइरहनु भएको छ, बोलिरहनु भएको छ, बन्दुक देखाइरहनु भएको छ। यसले एउटा साबित के गरेको छ भने आज चाहिँ नेपाली सिङ्गो नेपाल उहाँको प्रति एकबद्धता छ। यो सरकारको म ध्यान आकर्षण गराउँछु, निकम्बा सरकार, नालायक सरकारले अब चाहिँ उहाँलाई केही तलमाथि भयो न्याय माग्दा माग्दै निर्मला पन्तको आज बुवाले चाहिँ सन्तुलन मात्रै गुमाउनु भएको छ, भोलि ज्यानको तलमाथि भयो भने यो सरकारले जिम्मा लिनुपर्छ। चेली हुन् र निकम्बा गृहमन्त्रीले चाहिँ राजीनामा दिनैपर्छ। हामी छोड्दैनौँ सदनहरू, सदन हामीले लगाउँछौँ।
नाइ नाइ, नारा लगाउनु मिल्दैन।
नारा लाउनु मिल्दैन। ल महिला सङ्घले केही भन्नुहुन्छ सीताजी?
नाइ नाइ।
आउनु भएको छ उहाँहरू हजुरको सहयोगको लागि सुनिदिनु।
पूर्व मोरङ सङ्ग्रौलाज्यूसँग चाहिँ यो कञ्चनपुरमा आएर जुन एउटा निर्मला हत्याकाण्ड 4 महिनादेखि चर्किराखेको छ, यो सरकार चुपचाप लागेर बसिरहेको छ। एकतिर सुरक्षा दिने सुरक्षाकर्मी चुप लागेर बसेको छ। जबसम्म निर्मलाको हत्या चाहिँ पत्ता लाग्दैन, हत्यारा पत्ता लाग्दैन, तबसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक तात्नेछ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु।
ल मधु के भन्नु छ? बोल न।